आउटडोर लाइफस्टाइलद्वारा आयोजित तेस्रो संस्करणको गोदावरी रनिङ फेस्टिभल यही शनिबार आयोजना हुँदैछ। फेस्टिभलमा विभिन्न चार स्पर्धामा प्रतिस्पर्धा हुनेछ। खेलाड़ीहरूले 60 किलोमिटरको अल्ट्रा रन, 30 किलोमिटर दौड़, 15 किलोमिटर दौड़ तथा यति फन रन अब्स्ट्याकल रेसमा सहभागिता जनाउनेछन्। अल्ट्रा रनको लागि 25 जनासम्म खेलाड़ीले भाग लिने अनुमान आयोजकले गरेको छ। 30 किलोमिटर दौड़को लागि 50 जना खेलाड़ीले नाम दर्ता गराइसकेका छन्। 15 किलोमिटर दौड़मा भने व्यावसायिकसँगै अन्य खेलाड़ीहरूले सहभागिता जनाउन पाउनेछन्। 30 किलोमिटर दौड़को लागि 50 जना खेलाड़ीले नाम दर्ता गराइसकेका छन्। 15 किलोमिटर दौड़मा व्यावसायिकसँगै खेलप्रेमीहरूले सहभागिता जनाउनेछन्। यति रन फन अब्स्ट्याकल रेस पनि समूहमा खेलाइनेछ। 4 जनाको एक टिम हुनेछ भने 30 टिमले सहभागिता जनाउनेछन्। यसबाट उठेको रकम भने गोदावरी स्कलरशीप फण्डमा जाने आयोजकले जनाएको छ। गत संस्करण 50,000 उठेको थियो भने यो पटक भने यो भन्दा बढी रकम उठाएर फण्डमा दिने आयोजकले जनाएको छ। फेस्टिभलमा Red Bull all star basketball समेत आयोजना गरिनेछ। नेपाली सेना र हेल्प नेपाल तेस्रो एनबीए कप राष्ट्रिय महिला तथा पुरूष क्लब भलिबल च्याम्पियनशीपको उपाधिको लागि भिड्ने भएका छन्। आइतबार राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा भएको खेलमा हेल्प नेपालले एपीएफलाई 3-0 को सोझो सेटमा पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। 4 भारतीय खेलाड़ी सहित कोर्टमा उत्रिएको हेल्प नेपालका शुभम चौधरीले उत्कृष्ट प्रदर्शन गर्दै स्पाइकबाट 14 र ब्लकबाट 3 अङ्क बटुल्दा हेल्प नेपाल सहज जित हात पार्न सफल भएको हो। यसै गरी सुबे सिंहले पनि स्पाइकबाट 10 र ब्लकबाट 8 र सर्भिसमा 3 अङ्क बटुलेका थिए। यसरी हेल्प नेपालले सशस्त्र प्रहरी बललाई 25-20, 25-13 र 25-21 को सोझो सेटमा पराजित गर्यो। अब हेल्प नेपालले उपाधिको लागि नेपाली सेनाको सामना गर्नेछ। नेपाली सेनाले भने उत्कृष्ट कमब्याक गर्दै पश्चिमाञ्चललाई पराजित गरेको छ। पश्चिमाञ्चलले सेना विरूद्ध पहिलो सेट 29-27 जित्दै 1-0 को अग्रता कायम गरेको थियो। तर यसपछि सेना खेलमा फर्कियो र बाँकी 3 सेट 25-15, 25-15 र 25-17 ले जित्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। यसैगरी महिलातर्फ भने न्यू डायमन्ड र नेपाल प्रहरी बीच फाइनलमा भिडन्त हुने भएको छ। न्यू डायमन्डले डिफेन्डिङ च्याम्पियन एपीएफलाई 25-22, 25-22 र 25-23 को सोझो सेटमा पराजित गर्यो। यसैगरी अर्को सेमी फाइनलमा भने नेपाल प्रहरीले पश्चिमाञ्चललाई 27-25, 25-21 र 25-16 को सोझो सेटमा पराजित गर्यो। महिला र पुरूष दुवैतर्फको फाइनल खेल सोमबार हुनेछ।